नृत्यप्रति रुची राख्ने नृत्य कलाकारहरूलाई प्रोत्साहन गर्नको साथै उनीहरूमा भएको कला देखाउन हेतु मञ्च प्रदान गर्ने सोच लिएर आइना प्रोडक्सनका निर्देशक अनुप सुनारको पहलमा सिलगढी डान्सिङ सुपर स्टार प्रतियोगिता सिलगढीमा हुने जानकारी यस प्रतियोगितासँग संलग्न रहेका दिपंकर अनि ग्याल्बो तामाङले दिएका छन्। आज दार्जीलिङ प्रेसगिल्डमा उक्त प्रतियोगिताबारे थप जानकारी दिँदै उनीहरूले बताएअनुसार उक्त नृत्य प्रतियोगिताको निम्ति दार्जीलिङमा आउने १९ जनवरीको दिन सिलगढीमा अडिसन हुनेछ भने दार्जीलिङमा २५ जनवरीको दिन अडिसन हुनेछ। अनलाइन अडिसन सकिएको छ। यस प्रतियोगितामा भाग लिन चाहने कलाकारहरूको निम्ति पञ्जीकरण शुल्क एकल प्रतियोगिताको निम्ति २५०, युगल प्रतियोगिताको निम्ति ५०० अनि सामूहिक नृत्य प्रतियोगिताको निम्ति ७०० राखिएको छ। सिलगढीमा हुने उक्त प्रतियोगिताको फाइनल राउण्ड पनि सिलगढीमा नै हुनेछ। पहिलो राउण्ड सकेपछि छनौट प्रतियोगीहरूले सोझै फाइनलमा ठाउँ पाउनेछन्। निर्णायकहरूको निर्णय अनुरूप यस प्रतियोगितामा विजय हुने प्रतियोगीलाई नगद राशि पुरस्कारसहित उपहार अनि अन्य कतिपय अवसरहरू पनि प्रदान गरिने बताउँदै नृत्यप्रति रुची राख्ने कलाकारहरूलाई यस प्रतियोगितामा सहभागिता जनाउने आह्वान गरिएको छ।
सो विनर्सको लागि चाहिँ हामीले अहिले क्यास रिभिल गरेको छुइनँ, किनकि हुन्छ नि, लाइक हुन्छ यति नै छ भनेर आउनुहुन्छ लाइक, तर हामीले चाहिँ बहुत राम्रो एउटा एमाउन्ट फिक्स गरेको छौँ, त्यो पनि हामी फाइनलमै रिभिल गर्ने। एन्ड क्यास प्राइजको साथसाथ तपाईँले पाउनुहुन्छ mementos, okay, gift hampers and opportunities चाहिँ हामीले दिने हो, किनकि हाम्रो मेन मोटो नै यही हो कि हामीले चाहिँ आर्टिस्टलाई अपकमिङ फ्युचरमा पनि हामी उसँग कनेक्ट भएर बसौँ। त हाम्रो अझै प्रोजेक्ट आर्निया प्रोडक्सन जुन चाहिँ प्रोडक्सन छ, उहाँले फ्युचरमा बहुत कुरो ल्याउनुहुन्छ अझै, लाइक सर्ट मुभिज, हजुर योहरू चाहिँ हामी छिट्टै रिभिल गर्छौँ। तर जुन जुन चाहिँ हाम्रो त्यहाँ फाइनलिस्ट हुनुहुन्छ उसको लागि हामीले बहुत कुरो सोचेको छु त्यसको लागि।
यो प्रोडक्सनले चाहिँ योभन्दा अगाडि अरू के के गरिसकेको छ?
सो
यो फर्स्ट हो स्टार्टिङ?
क्यालेन्डर सुट गर्नुभएको छ उहाँले चाहिँ एक्चुली बहुत थुप्रो सोजहरू गर्नुभएको, लाइक उहाँ चाहिँ जो अनुप सर हुनुहुन्छ डाइरेक्टर अफ आन्या प्रोडक्सन, ऊ चाहिँ यहाँ आउनुभएको 1 इयर्स भयो, बट उहाँ चाहिँ शिलङमा बहुत कुछ गर्नुभएको, लाइक मुम्बईमा पनि बस्नुभएको, मुम्बईमा पनि सोजहरू गर्नुभएको एन्ड शिलङमा पनि बहुत सारा इभेन्ट्सहरू गर्नुभएको। त्यसमा यहाँ आएर चाहिँ उसले ट्राई गर्नुहुँदैछ कि फर्स्ट टाइम इभेन्ट यहाँ गरेर चाहिँ यसले राम्रो प्लेटफर्म दिउँ सबै आर्टिस्टहरूलाई।
फाइनलको दिन कुनै सेलिब्रेटीहरू बोलाउनु हुँदैछ? डान्सको टप मान्छेहरू कसैलाई बोलाउनु हुँदैछ तपाईँहरू?
एक्चुली सेलिब्रिटी छैन, जो पनि हाम्रो लोकल आर्टिस्ट हुनुहुन्छ नि, लाइक जजेस हुनुहुन्छ, उनीहरू नै सेलिब्रिटी हो। एक्चुली आर्टिस्टहरू लाइक अन्डरग्राउन्डमा यति आर्टिस्ट छ कि बट उनीहरूले फेम पाएको छैन, बट उनीहरूले चाहिँ डान्स मतलब जो रियालिटी सोजमा हुन्छ त्यो लेभलकै गर्नुहुन्छ। That's why हाम्रो सरले चाहिँ भन्नुहुन्छ कि everyone is celebrity that time. So that's why फाइनल हाम्रो हुन्छ सिलगढीमै, भेन्यू हामी छिटो रिभिल गर्छ यसको।
Final चाहिँ कहाँ हुन्छ भन्नुभयो? सिलगढीमा।
ल।
प्रेस गाइडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि दार्जिलिङको डान्सर्सहरू कन्टेस्टिङहरू छ है, तपाईँहरू आउनुहोस् र पार्टिसिपेट गर्नुहोस्, तपाईँहरूभित्र भएको हुनर ट्यालेन्टलाई अगाडि बढाउनुहोस् है, र यो अपर्च्युनिटी चाहिँ तपाईँहरूले नगुमाउनुहोस्। अनि हाम्रो आन्या प्रडक्सन यो पेजलाई पनि फलो गर्नुहोस् है, यसमा हामी हर अपडेटहरू दिइरहेको हुन्छु है। तपाईँहरूलाई म यही भन्न चाहन्छु। Thank you.
मेरो नाम चाहिँ Gyalpo Tamang, director of Embers Dance Studio Darjeeling. So आज चाहिँ हामी यहाँ प्रेस गिल्डमा आएर चाहिँ एउटा डान्स कम्पिटिसनको है घोषणा गरिरहेको छौँ। सो हाम्रो यहाँ साथी चाहिँ सिलगढीबाट आउनुभएको। सो हामी चाहिँ एउटै कम्युनिटी हो, डान्सको कम्युनिटी। सो उहाँले चाहिँ एउटा भव्य रूपमा एउटा डान्स कम्पिटिसन गर्नु आँटेको छ। लास्ट इयर हामीले एम्बर्स डान्स स्टुडियोले पनि ठुलो कम्पिटिसन गरेको थियो, त्यहाँ मोर देन 100 कन्टेस्टेन्टहरू आउनु भएको थियो। त्यो चाहिँ दार्जिलिङ डान्स मेनिया भनेर। त त्यसरी नै हामी योपालि पनि हामी चाहिँ एउटा कम्युनिटी बिल्ड गरेर चाहिँ हामीले एउटा सिलगढीबाट यता एउटा हामीले आशा बोकेर आएको छौँ कि यहाँको कन्टेस्टेन्टहरूले, डान्सरहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर। I think this is a good opportunity. जति पनि डान्सरहरू छ, जो चाहिँ लर्नर्स पनि हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू आएर केही न केही चाहिँ सिक्नुहुन्छ, किनभने यहाँको जजेसहरू पनि एकदमै राम्रो हुनुहुन्छ र फिडब्याक is most important है। तपाईँहरूलाई लाग्छ कि अब होइन डर लाग्छ के हो कसो, त्यस्तोहरू नसोच्नुहोस्। तपाईँहरूको फर्स्ट स्टेप हो पनि। I think this one is a good opportunity and आएर चाहिँ तपाईँहरूले धेरै कुरा सिक्नेछ। अनि जति पनि डान्सर्सहरू हुनुहुन्छ, जुन चाहिँ अपडेट्सहरू देख्छ है, जति भेन्युजहरू देख्छ, त्यो भेन्यूमा चाहिँ आएर चाहिँ तपाईँहरूले अडिसन दिन सक्नुहुन्छ।
इन्ट्रेस्टेड क्यान्डिडेट सब डान्सरहरू छ भने उसले चाहिँ कहिले त्यो फर्म भर्नु पऱ्यो, कहाँनिर भेट्नु पऱ्यो, कसलाई सम्पर्क राख्नु पऱ्यो?
ओके, सो जति पनि इन्फर्मेसन्सहरू तपाईँलाई डिटेल्सहरू छ हामी चाहिँ दिनेवाला छौँ है यो पेजमा, अन्य प्रोडक्सनमा है, त्यहाँ मुनि पनि डिस्क्रिप्सनमा पनि हामी लेख्नेछौँ है।
यस, अन्य प्रोडक्सनमा।
मेन चाहिँ तपाईँलाई केही कन्फ्युजन भयो भने सिधै हामीलाई हाम्रो कम्युनिटीलाई कल गर्दा हुन्छ। अनि जति पनि इन्फर्मेसन तपाईँहरूलाई फर्मको रिलेटेड कुराहरू है, डान्स रिलेटेड कुराहरू तपाईँलाई केही कन्फ्युजन छ भने त्यसमा सिधै सोधेर तपाईँले अडिसनको लागि तयार गर्न सक्नुहुन्छ।
So first of all धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति सर्ट नोटिसमा तपाईँहरू आइदिनुकोमा धेरै धेरै धन्यवाद त्यसको लागि। एन्ड मेरो नाम चाहिँ दिपंकर हो एन्ड सबैले आफ्नो त्यो इन्ट्रोडक्सन दिनुहोस् न
मेरो नाम चाहिँ ग्याल्बो तामाङ, दार्जिलिङबाट।
प्लिज।
मेरो नाम सोनिया गुरुङ, सिलगढीबाट, म अन्य प्रोडक्सनबाट हो।
नमस्ते, मेरो नाम सभ्य छेत्री, म चाहिँ दार्जिलिङबाटै हो।
नमस्ते, मेरो नाम अश्विनी तामाङ, म पनि दार्जिलिङबाट हो।
तपाईँहरू यहाँ आउनुभयो प्रेसगिल्डमा, के कारण आउनुभयो, कुन चाहिँ के तपाईँ के बताउन चाहनुहुन्छ त्यसकै जानकारी दिनुहोस्।
ओके, सो हाम्रो चाहिँ एउटा इभेन्ट हुन आँटेको छ, सिलगढी डान्सिङ सुपरस्टार, एन्ड यो चाहिँ सिलगढीमा हुन आँटेको छ। एन्ड यो चाहिँ फर्स्ट टाइम हाम्रो इभेन्ट हो फ्रम आन्या प्रोडक्सन, जसको डाइरेक्टर हो अनुप सुनार। एन्ड उसले चाहिँ चाहनुहुन्छ कि उसले चाहिँ एउटा राम्रो प्लेटफर्म दियोस् आर्टिस्टलाई, अपकमिङ आर्टिस्टलाई, सो that उनीहरूले पनि आफ्नो ट्यालेन्टहरू सो गर्नु सकोस् त्यो प्लेटफर्ममा। एन्ड हाम्रो अझै बहुत सारा अझै प्लानिङ छ त्यसको लागि चाहिँ, इभेन्ट्सको लागि। एन्ड अझै हामी पनि बहुत कुरो ल्याउँछु अझै इभेन्ट्सहरू। एन्ड यसको अडिसन्स चाहिँ अब छिटै हुनेछ दार्जिलिङमा पनि 25 जनवरीमा, एन्ड सिलगढीमा अडिसन्स हुन्छ 19 जनवरीमा। एन्ड अनलाइन अडिसन्स चाहिँ भर्खर भर्खर खतम भएको, एन्ड अनलाइन अडिसन्समा पनि बहुत राम्रो रेस्पोन्स भेटेको छ हामीले, लाइक कम्पिटिसन टफ नै छ भनौँ न है, लाइक सो अझै आउनेछ। सो यसको अडिसन्सको लागि नै हामी अलिक डिस्कस गर्ने आएको यहाँ, सो प्लिज।
अन्त पार्टिसिपेन्टलाई को क्राइटेरिया के के छ, क्याटेगोरी के के छ, कतिवटा क्याटेगोरी छ, क्राइटेरियाहरू के छ,
क्याटेगोरी के के छ?
ओके, सो यसको चाहिँ क्राइटेरिया त अहिले त्यस्तो केही राखेको छैन, लाइक सबैलाई अलेज हो, सबैलाई हो। एन्ड यसमा जुनै पनि फर्म तपाईँले गर्नु सक्नुहुन्छ। एन्ड यसमा चाहिँ तिनवटा चिज छ, like solo, duet and group. Okay, and यसको अलग अलग रेजिस्ट्रेसन छ, रेजिस्ट्रेसन पनि अलग अलग नै हो। एन्ड तपाईँले जुन चाहिँ पनि फर्म गर्नु सक्नुहुन्छ यसमा, सबैलाई अल स्टाइल, सबैलाई एकदम welcome छ यसमा चाहिँ।
अन्त अडिसनमा चाहिँ कस्तो खालको फर्म देखाउनु पऱ्यो र सेलेक्ट हुन्छ?
ट्राई गर्नुहोस् कि लाइक अलिक क्रिएटिभ ल्याउनु, कुछ नयाँ चिज ल्यायो भने चाहिँ सबैको लागि राम्रो हो। एन्ड त्यसमा चाहिँ ज्यादा मार्क्स पाउनुहुन्छ तपाईँले क्रिएटिभिटी एन्ड कनेक्सन्सहरूमा। हाम्रो जजेसहरू पनि हुन्छ, उनीहरूले सेलेक्सन गर्नुहुन्छ त्यसमा।
अडिसनमा टाइम फ्रेम कतिको हुन्छ?
एबाउट
यस,
डान्सको अडिसन्समा तपाईँले मिनिमम भनेको पनि 60 सेकेन्ड ल्याउनुहोस्, त्योभन्दा बेसी होइन, किनकि जजेसहरूले तपाईँहरूलाई हेर्ने बित्तिकै चाल पाउनुहुन्छ कि कसरी गर्नुहुन्छ भनेर, राइट? सो तपाईँले at least no at 60 second, yes 60 second, like 1 minutes त्यति ल्याउनुहोस्।
6 to 7 सेकेन्डमा चाहिँ डान्स सिकाउनु पर्ने। 60 second, okay okay.
130 सेकेन्ड।
यस, एन्ड ट्राई गर्नुहोस् कि 60 सेकेन्ड या फिर 1.30 ल्याउनुहोस्, त्यति नै।
जजेसहरू कहाँ को को हुन्छ?
हजुर, लु अहिले चाहिँ फिलहाल जो अडिसन लिनुहुन्छ त्यो हाम्रो यहीँको जज हुनुहुन्छ, यहीँको लोकल जज हुनुहुन्छ। एन्ड जो फाइनलमा हुन्छ त्यो हामी छिट्टै रिभिल गर्न आँटेको छु, त्यो चाहिँ हाम्रो 4जना हुन्छ, लाइक अन्डरग्राउन्ड हुन्छ। अन्डरग्राउन्ड भनेको चाहिँ अब लाइक ब्याटल्सहरू गर्ने, लाइक उनीहरूले चाहिँ अन्डरग्राउन्डको नलेज हुन्छ। एन्ड दुइटा चाहिँ कमर्सियलहरू हुन्छ, लाइक कमर्सियल लाइक रियालिटी सोजहरू गरेको यिनीहरू हुन्छ। किनकि हामीले 4जना मिलाएर राखेको नै हाम्रो चाहिँ एउटा मतलब मोटिभ छ कि पार्सिलिटी नहोस्, लाइक यिनीहरूको आफ्नो आफ्नो मोटिभ, आफ्नो आफ्नो तरिकाले चाहिँ यिनीहरूले मार्क्स दिनुहुन्छ एन्ड फेयर जजमेन्ट हुन्छ यसमा चाहिँ।
दार्जिलिङमा अडिसन कहिले राख्नुहुँदैछ तपाईँहरूले?
दार्जिलिङमा अडिसन चाहिँ हाम्रो 19 January, sorry I'm sorry 25 January, 25 January, SD Lama road, Chowk Bazaar, Darjeeling, West Bengal. अन्त कलेक्सन 08249 क्रिस्टल प्यालेसमा।
मेल एन्ड फिमेल डिफ्रेन्ट अलग अलग हुन्छ कि कस्तो टाइप हुन्छ तपाईँ?
होइन, एउटामै गर्नु सक्नुहुन्छ हजुर।
एउटा यो आफ्टर सेलेक्सन उनीहरूलाई कसरी लानु, कहाँ पर्फर्मेन्स कहाँ गर्नु पऱ्यो उनीहरूले?
ओके, सो हामीले पहिला हामी सेलेक्सन गर्छौँ त्यसलाई, त्यहाँबाट हामी चाहिँ उनीहरूलाई कल गर्छौँ। एन्ड यसको फाइनल चाहिँ हुन्छ सिलगढीमै हुन्छ हाम्रो।
फाइनल सिलगढीमा हुन्छ।
यसको रेजिस्ट्रेसनको फीहरू चाहिँ के कस्तो छ?
हजुर हजुर, रेजिस्ट्रेसन फिसहरू हामीले पनि रिभिल गरेको छु, लाइक यहाँ पनि हेर्नु सक्नुहुन्छ। सोलो 250 हो एन्ड डुएट 500 हो एन्ड ग्रुप 700 हो। लाइक हामीले मिनिमम राखेको छौँ, हामीले चाहिँ जति सक्दो हामीले मिनिमम नै राख्ने सब गरेको छ।
अडिसन चाहिँ कहाँ कहाँ हुन्छ सर?
हजुर, यसको फर्स्ट अडिसन हाम्रो हुँदैछ सिलगढीमा 19 जनवरी पर्सि हुन आँटेको छ हाम्रो अडिसन।
अडिसन
एन्ड सेकेन्ड अडिसन चाहिँ हाम्रो हुन्छ दार्जिलिङमा 25 जनवरी।
दुइटा मात्रै अडिसन?
हजुर, दुइटा मात्रै।
यो डान्स यो कम्पिटिसन नै त हो है। डान्स कम्पिटिसन कतिवटा राउन्डमा चलेर चाहिँ फाइनल चाहिँ कहिले राख्नु भएको छ?
हजुर हजुर,
राउन्ड कतिवटा हुन्छ अनि फाइनल कहिले हो?
ओके, फिलहाल त अहिले हामीले फर्स्ट राउन्डै राखेको छौँ। ओके, फर्स्ट राउन्ड राखेको छौँ, त्यहाँबाट चाहिँ हाम्रो सेलेक्सन भएर हामी डाइरेक्ट फाइनलमा बोलाउँछ हामी।
त्यस्तो त एकै सेलेक्सन भएर डाइरेक्ट फाइनल जान्छ यिनीहरू।
हजुर, हामीले किनकि त्यसमा नै उनीहरूलाई बेलुकै कल गरिहाल्छ। ओके, अगर हामीलाई लाग्यो कि त होइन उसले राम्रो गर्छ, इफ उसले राम्रो गर्छ उसलाई चान्स भेट्नुपर्छ भन्यो भने चाहिँ हामीले पर्टिकुलर स्टुडेन्टको चाहिँ हामीले सेकेन्ड भिडियो मगाउन सक्छ हामीले।
भनेपछि फर्स्टमा अडिसन, सेकेन्डमा फाइनल।
हजुर।
That means तपाईँहरूले टप 20 छान्नुहुन्छ कि टप 30 कि टप 10 कि टप 15, कति छान्नु टप?
ओके, त्यो चाहिँ डिपेन्ड गर्छ कति अडियन्स आउँछ, कति कन्टेस्टेन्ट आउँछ, त्यसमा हामीले सेलेक्सन गर्ने। इफ वहाँ पर अगर मान्यो हामीले 100 आयो, त्यसमा चाहिँ हामीले अगर बेस्ट बेस्ट छान्यो भने चाहिँ कमसेकम भनेको 30 to 40 हामी छान्छौँ त्यहाँबाट।
अरू कसैको केही छ?